नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अख्तियारका पूर्वआयुक्त राजनारायण पाठकविरुद्ध भ्रष्टाचार मुद्दा दायर, 78 लाख रुपैयाँ घुस लिएको अभियोग, 11 वर्ष कैद सजाय माग, घुस दिने पनि फन्दामा। गत वर्षको तुलनामा विदेशी लगानी 31% घट्यो। उच्च प्राथमिकताको ऊर्जा क्षेत्रमा यो वर्ष लगानी नै आएन। पत्नीको उपचारका लागि अमेरिका गएका नेकपा अध्यक्ष दाहाल एकाएक राजनैतिक भेटघाटमा अन्तर्राष्ट्रिय स्वीकार्यता हासिल गर्ने प्रयास। 80% जनसङ्ख्यासँग गुणस्तरीय पानीसम्म पहुँच नै छैन। गाउँदेखि सहरसम्मै जीवाणु र रसायन मिश्रित पानी पिउनुपर्ने बाध्यता। र ए डिभिजन लिग विजेता मनाङ मर्स्याङ्दी एएफसी कपको तयारीमा भारत र बङ्गलादेशका लिग विजेतासँग प्रतिस्पर्धा गर्ने।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियारकै तत्कालीन आयुक्त राजनारायण पाठक विरुद्ध 78 लाख रुपैयाँ घुस खाएको अभियोगसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पाठकलाई 11 वर्ष कैद सजायको माग समेत गरेको छ। साथै घुस लिएको रकम असुल उपर गरी थप त्यति नै जरिमाना समेत अख्तियारले माग गरेको छ। अख्तियारको आयुक्त रहेकै बेला पाठकले भक्तपुर चागुनारायणको नेपाल इन्जिनियरिङ कलेजको सम्पत्ति अपचलनको उजुरी अघि नबढाउने शर्तमा घुस लिएको भिडियो सार्वजनिक भएपछि उनले राजीनामा दिएका थिए। सोही भिडियोको आधारमा अख्तियारले छानबिन अघि बढाएको थियो। पाठकले पदको दुरुपयोग गरी अख्तियारमै विचाराधीन उजुरी मिलाइदिन्छु भन्दै कलेजका सञ्चालक भनिएका लम्बोदर नेउपानेसँग 78 लाख रुपैयाँ घुस लिएको भिडियोबाट पुष्टि भएको अख्तियारको दावी छ। अख्तियारको भ्रष्टाचार मुद्दा बेहोर्ने पाठक पहिलो संवैधानिक पदाधिकारी हुन्। घुस प्रकरण बाहिर आएपछि पाठकले फागुन 3 गते राष्ट्रपति सामु राजीनामा दिएका थिए। अख्तियारले घुस दिएको अभियोगमा नेउपाने विरुद्ध पनि 78 लाख रुपैयाँ नै बिगो कायम गरी मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व आयुक्त पाठकका भाइ शुभनारायण पाठकले लिएको भनिएको 15 लाख रुपैयाँ घुसबारे छुट्टै छानबिन हुने जनाएको छ। शुभनारायण पूर्वाञ्चल विश्वविद्यालय विज्ञान संकायका डिन हुन्। अख्तियारले शुभनारायण विरुद्ध यसअघि पनि कलेजलाई सम्बन्धन दिँदा भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। पत्नी सीता दाहालको उपचारका लागि भन्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल चैत 3 गते अमेरिका भ्रमणमा निस्किएका थिए। सोमबार अमेरिकी विदेश मन्त्रालयकी दक्षिण र मध्य एसियाली मामिला हेर्ने निमित्त सहायक सचिव एलिस जी वेल्सलाई भेटेपछि दाहालको यस भ्रमणले राजनैतिक रूप लिएको छ।
अध्यक्ष दाहालले सोमबार अमेरिकी विदेश मन्त्रालयमा राजनीतिक भेटवार्ता गरे पनि यसको पृष्ठभूमिमा नेपालका लागि पूर्व अमेरिकी राजदूत स्कट एच डेलिसीसँग पनि दाहालको कुराकानी भएको थियो। यो सिलसिलेवार भेटमा के कुरा भयो भनेर दुवै पक्षले औपचारिक सार्वजनिक गरेका छैनन्। दाहालका सहयोगीले नेपालको राजनीतिक उपलब्धि र द्विपक्षीय हितका विषयमा कुरा भएको बताएका छन्। तर भेनेजुएलामा अमेरिकाले हस्तक्षेप गरेको भन्दै चर्को भाषामा विरोध वक्तव्य सार्वजनिक गरेका दाहाल तत्कालै अमेरिका पुग्नु र ट्रम्प प्रशासनले विदेश मन्त्रालयमै आमन्त्रण गर्नुलाई सामान्य घटनाक्रमका रूपमा बुझ्न नहुने कूटनीतिज्ञ बताउँछन्।
बटम लाइन चाहिँ के हो भने अब उनीहरू नेपालसितको चाहिँ नि आफ्नो परम्परागत सम्बन्ध टुटाउन चाहँदैनन्, त्यसमा समस्या ल्याउन चाहँदैनन्। नेपालले मात्रै चाहेर अमेरिकासित कूटनीतिक सम्बन्ध भएको होइन, अमेरिकाले पनि चाह्यो, किनभने हाम्रो जुन भूराजनीतिक स्थिति छ त्यो समग्र विश्वकै लागि महत्त्वपूर्ण स्थान छ। त्यसैले अब यो मेरो विचारमा उनीहरूले सम्बन्धलाई सामान्य गराउँदै आगामी दिनमा सहकार्य गर्नलाई नै बोलाएको हुनुपर्छ।
चीनको प्रभाव रोक्न अमेरिकाले इन्डो प्यासिफिक रणनीति अघि सारी त्यसमा नेपाललाई आबद्ध गराउने प्रयास गरिरहेका बेला सत्तारूढ दलका अध्यक्षले भेनेजुएला प्रकरणमा दिएको अभिव्यक्तिपछि सम्बन्ध असहज बनेको थियो। तर यो विषय लम्ब्याउनु प्रत्युत्पादक हुने नेपाल सरकार र अमेरिकी प्रशासन दुवैले ठानेका छन्। त्यसैले पनि दाहाललाई महत्त्व दिएको हुन सक्ने एकाथरीको बुझाइ छ। कतिपय विश्लेषक भने नेपालको भू राजनीतिक अवस्थितिका कारण राजनीतिक तहमा सम्बन्ध अघि बढाउने अमेरिकी चाहनाको रूपमा अर्थ्याउँछन्।
अरू विविध सहकार्य र सहयोग आदान प्रदान भन्दा बाहिर भएको चिज भनेको चाहिँ राजनीतिक नेतृत्व बीचको चाहिँ सहकार्य र छलफल अन्तर्क्रिया चाहिँ अहिले बढेको हो। यो यस अर्थमा चाहिँ मलाई लाग्छ योलाई चाहिँ अलिकति अमेरिकाको चाहिँ समग्र रिजनकै हिसाबले इन्डो पेसिफिक रिजनमा चाहिँ र त्यसमा रहेका जति पनि मुलुकहरू छन् र नेपालले त्यसमा जुन महत्त्व हासिल गरेको छ अथवा महत्त्व ओगट्छ, रणनीतिक महत्त्व लिने गर्छ, त्यस हिसाबले चाहिँ नेपालको राजनीतिक नेतृत्वसँग अमेरिकाको राजनीतिक नेतृत्वले केही हदसम्म त्यो छलफल अन्तर्क्रिया र भेटघाटलाई चाहिँ बढाउन चाहेको जस्तो देखिन्छ।
जे होस्, दुई पटक प्रधानमन्त्री भइसके पनि विद्रोही पृष्ठभूमिका कारण पश्चिमाहरूले हार्दिकतापूर्वक स्वीकार नगरेको अनुभव गरेका दाहालका लागि अमेरिकी विदेश मन्त्रालयको आतिथ्यता अन्तर्राष्ट्रिय क्षेत्रमा स्वीकार्यता बढाउने अवसर बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा काठमाडौँबाट नवराज पाण्डे।
सर्वोच्च अदालतमा अहिले 20,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। तीमध्ये 1600 मुद्दा 5 वर्षभन्दा पुराना हुन्। ती पुराना मुद्दा एक वर्षभित्र छिनिसक्ने कार्ययोजना बनाएको सर्वोच्चलाई न्यायाधीश अभाव नै प्रमुख चुनौती बनेको छ।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीशको दरबन्दी छ। गत वर्ष प्रधान न्यायाधीशबाट गोपाल पराजुली पदमुक्त भए यता अर्का प्रधान न्यायाधीश ओमप्रकाश मिश्र सहित 5 जनाको स्थान खाली भएको छ। न्यायाधीश घट्दै गएपछि सर्वोच्चमा मुद्दाको बोझ बढेको बढै छ। 20,000 भन्दा बढी मुद्दा विचाराधीन रहेको सर्वोच्चमा लामो समय कुर्दा पनि सुनवाईका लागि पालो आउन मुस्किल छ।
5 वर्ष नआएका मुद्दाहरूलाई एक वर्षभित्र शून्यमा झार्ने सोच अनुरूप पुराना मुद्दाहरूको फर्चुटको प्रयास भएको छ। अहिले चाहिँ भनौँ न 2200 पुराना 5 वर्ष नआएको मुद्दा 2200 रहेकोमा अहिले 1600मा झरेको छ।
सर्वोच्च जस्तै उच्च अदालतमा 17 र जिल्ला अदालतमा 5 न्यायाधीशको पद रिक्त छ। न्यायाधीश नियुक्तिको सिफारिस गर्नुपर्ने न्याय परिषदले भने निर्णय लिन सकेको छैन।
सर्वोच्चको न्यायाधीशको नियुक्ति गर्ने कुरा भनेको चान्चुने कुरा होइन। अब हरेक व्यक्ति त्यहाँ योग्यता पुगेका व्यक्तिहरूको अध्ययन गर्नुपर्ने हुन्छ, त्यसको अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यसको बारेमा खोजीनीति गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदा ठ्याक्क आज बैठक बसेर आजै सकिन्छ भन्ने पनि होइन। त्यसैले आन्तरिक त्यसको चाहिँ अब गतिविधिहरू भइरहेकै हुन्छन्।
प्रधान न्यायाधीश अध्यक्ष हुने परिषदमा कानुन मन्त्री, नेपाल बार एसोसिएसनका प्रतिनिधि र अर्का एकजना विज्ञ कानुनविद पनि हुन्छन्। तर यी तिनै सदस्य राजनीतिक पृष्ठभूमिका भएकाले शक्ति केन्द्रबीच भागबण्डा र चलखेलका कारण न्यायाधीश नियुक्तिको विषय जटिल बन्दै आएको छ।
भागबण्डामा नियुक्ति गर्न परिषद गठन गरेको होइन। त्यहाँ के भयो, त्यो गिल्टी कन्सियस हुन्छ, त्यस्तोमा इन्फेरिटी कम्प्लेक्स हुन्छ, आफ्नो कता कता कमजोरी देखिन्छ। किनभने म न्याय परिषदको अध्यक्ष, म प्रधान न्यायाधीश, यो न्यायपालिका त मैले चलाउनुपर्छ, तपाईँहरूको सबै मान्छे ल्याउनुहोस्, म छान्छु बेस्ट भन्ने आर्ट नभएको थियो। त्यो आर्ट गर्ने हो भनेदेखि मैले यत्रो वर्ष सिजे भएँ, मैले यो जुडिसियरीको रेस्पोन्सिबिलिटी ममा छ, संविधानले मलाई धारा 136 ले मलाई दिइरहेको छ, त्यस कारण तपाईँहरूको पनि ल्याउनुहोस्, आफ्नो मान्छे ल्याउनुहोस्, तर छान्ने मैले भनेर अठोट गर्ने हो भने अरू सब एकातिर पर्छन्। यहाँ त के भने मेरोबाट फलानु, उसले फलानु ल्यायो भने मेरो फलानु लिएर आउँछु भनेपछि बिग्रेको हो नि। त्यो आर्ट गर्ने हो भनेदेखि नि यसलाई ओपन गरिदिनुपर्छ। त्यो आर्ट गर्ने भने केही पनि प्रब्लम छैन, यत्तिका मान्छेहरू छन्।
पछिल्लो पल्ट बारको चुनावको नाममा परिषदको बैठक प्रभावित भएको छ, जुन हुनै नहुने हो। भागबण्डा मिलाउने नाममा नियुक्तिमा ढिलाइ गर्दा मुद्दाको फैसला प्रभावित भई त्यसले न्यायालयप्रति नै अविश्वास बढाउनेतर्फ स्वयं प्रधान न्यायाधीश नै सतर्क हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
प्रदेशको नाम, कामकाजको भाषा र राजधानीको टुङ्गो लगाउन प्रदेश 2 को सरकार अझै गम्भीर देखिएको छैन। सुझाव सङ्कलनका नाममा सरकारले 30 लाख भन्दा बढी रकम खर्च गरिसकेको छ, तर प्रदेशसभामा यो प्रस्ताव दर्ता गर्ने सुरसार नै देखिन्न।
14 महिनाको अवधिमा प्रदेशसभाले संघीय सरकारसँग बाझिने गरी प्रदेश प्रहरी करारमा कर्मचारी भर्ना सहित 18वटा विधेयक पारित गर्यो। तीमध्ये 16वटा विधेयक प्रमाणीकरण भइसकेको छ। प्रदेशको नामाकरण, कामकाजको भाषा र स्थायी राजधानी सम्बन्धी प्रस्ताव भने सरकारले अहिलेसम्म संसदमा दर्ता गराएको छैन।
साझा प्रस्तावको रूपमा जाओस् र सबैले स्वीकार्य गरोस् हिसाबमा हामी त्यसलाई अलि ढिलो गरेका थियौँ र त्यसमा अब हाम्रो चाहिँ होमवर्क पुरा भइसकेको छ र हामी लग्छौँ र सकभर यसमा सहमतिमै चाहिँ प्रदेशको नामाङ्कन राजधानी चाहिँ पास हुन्छ भन्ने हामी विश्वास राखेका छौँ।
प्रदेशसभामा छलफल र संवादको माध्यमबाट नाम र राजधानीको टुङ्गो लगाउनुको साटो सुझाव सङ्कलनको नाममा सरकारले अनावश्यक खर्च गरिरहेको प्रतिपक्षको आरोप छ।
जनताको करबाट असुल भएको पैसा दुरुपयोग गरेको छ। जिल्ला जिल्लामा गएर तपाईँको लाखौँ लाख रुपियाँ जनताको खर्च गर्नु गैर मुनासिब हो। सचिवालयमा त्यो विधेयक दर्ता गराउँछौँ हामी, अब त्यसपछि देखा जाला।
राजधानीको विषयमा कुनै विवाद नदेखिए पनि नाममा काङ्ग्रेस र नेकपा मिथिला भोजपुराको पक्षमा छन् भने सरकारी पक्षमा भने मधेस मोह हावी छ। त्यसैले यो विषय अझै पेचिलो बनेको हो।
सरकारी पक्षले पहल गरेन भने स्वाभाविक रूपमा प्रतिपक्ष पनि प्रतिपक्षीय भूमिकाको हिसाबले चाहिँ प्रस्ताव लग्नु पर्ने हो र त्यो प्रस्ताव लगिसकेपछि त्यसपछि चाहिँ मतलब छलफल हुन्छ, सरसल्लाह हुन्छ, विचार विमर्श हुन्छ। त्यसपछि यदि सत्तापक्ष मतलब बुद्धि पुर्यायो भने यो एउटा चाहिँ सहमतिमा टुङ्गिन्छ, बुद्धि पुर्याएन भने यो यसै लट्किरहन्छ। किनभने 2/3 न त सरकारसँग छ न प्रतिपक्षसँग त हुने कुरै भएन।
107 जना प्रदेशसभा सदस्य रहेको 2 नम्बर प्रदेशमा सत्तारूढ संघीय समाजवादी फोरम र राजपा नेपालको 54 जना सांसद छन्। नेकपाका 32, नेपाली काङ्ग्रेसका 19 र 2 जना स्वतन्त्र सांसद छन्। नाम र राजधानी टुङ्गो लगाउन 2/3 बहुमतका लागि सत्तापक्षलाई काङ्ग्रेस वा नेकपाको समर्थन आवश्यक हुन्छ। प्रमुख जिल्ला अधिकारीको समानान्तरमा प्रशासन प्रमुख राख्ने विधेयकलाई सहमति जनाइसके पनि प्रदेशको नामाकरण र स्थायी राजधानीको विषयले अहिलेसम्म मन्त्री परिषदमा प्राथमिकता पाएको छैन। प्रमुख विषयलाई टुङ्गो लगाउन सके लगानीकर्ताहरू आकर्षित हुनुका साथै प्रदेश समृद्धितर्फ अगाडि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सरकारले अबको 11 वर्षभित्र सबै नेपालीलाई सुरक्षित पिउने पानी उपलब्ध गराउने दिगो विकास लक्ष्य लिएको छ। तर अहिले कुल जनसङ्ख्याको 20% मात्र गुणस्तरीय पानी पिउँछन्। खानेपानी सम्बन्धी राष्ट्रिय मापदण्ड नै कार्यान्वयनमा नआएकाले सहर र ग्रामीण भेगका बासिन्दा जीवाणुसहितको प्रदूषित पानी पिउन बाध्य छन्।
जनसङ्ख्याको 12% हिस्सा अझै आधारभूत स्तरको पिउने पानीको पहुँच बाहिर रहेको सरकारी आँकडा नै छ। 88%मा आधारभूत स्तरको पानी पुगेको दावी गरिए पनि गुणस्तरीय अर्थात् पूर्ण प्रशोधित पानी पिउनेको सङ्ख्या 20% मात्र छ। सरकारले 2062 सालमा राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड जारी गरेको थियो। जार र बोतलमा बिक्री गरिने पानी नै मापदण्ड अनुसार नभएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परीक्षणले देखाउने गरेको छ। ग्रामीण र सहरी क्षेत्रमा जीवाणु र रसायन मिश्रित पानी पिउनुपर्ने बाध्यता छ, जसका कारण जुनसुकै बेला महामारी फैलिन सक्ने अनुसन्धानकर्ताको चेतावनी छ।
समग्रमा हेर्ने हो भने पानी चाहिँ तपाईँको त्यति सेफ छैन भनौँ, छैन। अझ त तपाईँ अब वर्षायाम सुरु हुन अब केही महिना बाँकी छ, यी बेला सजग हुनुपर्ने भनौँ न चाहिँ हुनुपर्छ। अन्यथा विगतमा हाम्रो अनुभव छ, हामीले सुनेका छौँ तपाईँको महामारीहरू धेरै फैलिए धेरै ठाउँमा, कुनै जिल्लामा त्यो अवस्था नआउला भन्न सकिँदैन।
जनचेतना अभावका कारण पानी निर्मलीकरण गर्ने विधि समेत प्रभावकारी भएको छैन। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार पिउने पानी हानिकारक जीवाणुमुक्त हुनुपर्छ।
62मा हामीले 72 सालभित्र चाहिँ सबै सिस्टमहरूमा सुरक्षित खानेपानी पुर्याउने चाहिँ परिकल्पना गरेका थियौँ। तर त्यो चाहिँ अब इन्फोर्समेन्ट जुन टार्गेट अनुसारको चाहिँ हाम्रो एक्सन भनौँ न, काम कारबाही हुन नसकेको कारणले गर्दाखेरि जसले गुणस्तरयुक्त पानी बेच्दैन त्यो थाहा पाइसकेपछि उसलाई चाहिँ अब कारबाही गर्ने पद्धति पनि हाम्रो राम्रोसँग विकास नभइसकेको कारणले गर्दाखेरि पनि त्यो चाहिँ अवस्था आइराखेको देखिन्छ।
तर अबको दशकभित्रै 80% जनसङ्ख्यामा पूर्ण सुरक्षित पानी पुर्याउने लक्ष्य सरकारले पूरा गर्छ भन्ने भरपर्दो आधार देखिँदैन। प्रशोधित पानीको उपलब्धतामा त समस्या छँदैछ, शुद्ध पानी कसरी प्रयोग गर्ने भन्नेमा समेत चेतना पुग्न सकेको छैन। यसैले पिउने पानीमा हेलचेक्र्याइँ हुन नदिन सरकारले नियमन र पूर्वाधार बढाउनुपर्छ। साथै चेतना अभिवृद्धिमा स्थानीय सरकारले पहल कदमी लिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।
सेवाग्राहीसँग प्रत्यक्ष जोडिने धेरै काम स्थानीय तहले गर्छन्, तर स्वास्थ्य मन्त्रालयले औलो जोखिम न्यूनीकरणका लागि विभिन्न जिल्लामा बाँड्ने झुल खरिद र वितरणमा स्थानीय सरकारलाई छलेको छ।
मन्त्रालय मातहतको स्वास्थ्य सेवा विभागले 8.5 करोड रुपियाँको झुल आफै किनेको छ भने वितरणमा गाउँ गाउँसम्म संयन्त्र रहेका स्थानीय सरकारलाई थाहै नदिई गैर सरकारी संस्था परिचालन गरेको छ।
स्वास्थ्य सेवा विभागले राष्ट्रिय औलो रोग निवारण कार्यक्रम अन्तर्गत विषादीयुक्त 4 लाख झुल किनेको छ। विभागले औलोको उच्च र मध्य जोखिम भएका जिल्लामा वितरण गर्न प्रति गोटा 1.92 अमेरिकी डलर अर्थात् करिब 200 रुपियाँका दरले झुल किनेको हो। तीमध्ये 3,21,000 झुल कपिलवस्तु, बाँके, सुर्खेत, कैलाली, कञ्चनपुर लगायत 21 जिल्लामा वितरण गरिँदैछ, जसमा विभागले स्थानीय सरकारलाई छलेर एनजिओ परिचालन गरेको छ, जसका कारण वितरणमा त समस्या देखिएको छ नै, कैलालीका स्थानीयले त झुलको गुणस्तरलाई लिएर समेत प्रश्न उठाएका छन्।
के कसरी कहाँ हो कति हो के हो भन्ने कुरा त्यसो कुनै केही छैन। उनीहरूले आफ्नो ढङ्गले चाहिँ काम गरेका छन् र हामीलाई यहाँ त्यो अप्ठ्यारो पारेको छ। अहिले यो जनप्रतिनिधिहरूलाई चाहिँ यो जुन गोडामा बाँडेको छ र हामीलाई साह्रै गाह्रो भएको छ। किन भन्दा त्यो कसरी बाँड्ने, के बाँड्ने, कसलाई दिने, के दिने भन्ने कुरो त्यसो कुनै केही छैन। उनीहरूले आफ्नो ढङ्गले चाहिँ घरको चाहिँ सर्वे गरे र आफ्नो ढङ्गले चाहिँ झुट वितरण गरेका छन्।
पहिलाको त उस्तो थियो, नरम पनि थियो, यो त खस्रो छ, सबै च्यातेर त्यो अब च्यात्ने पनि उता च्यातिहाले। झन् 2-3 महिना त अब बिताउने त झन् कति हो कति हो, झन् मच्छर आउने टाइम त झन् छँदैछ।
विभागले भने खरिद गर्दा झुलको गुणस्तरमा कुनै सम्झौता नगरेको दावी गरेको छ। विभागका अनुसार औलो प्रभावित जिल्लामा अहिले वितरण भइरहेको झुल 3 वर्षसम्म प्रयोग गर्न मिल्छ। स्थानीय तहमा यस्तो कार्यक्रम हेर्ने संरचना नभएको र कर्मचारी अभाव रहेको कारण आफै किनेर वितरणको जिम्मा एनजिओलाई दिएको विभागको तर्क छ।
सबभन्दा पहिला अहिले स्थानीय तहमा यो कार्यक्रम हेर्नको लागि भनेर अहिले चाहिँ संरचना खडा भइसकेको छैन, त्यहाँ कर्मचारीको अभाव छ। अर्को कुरो, यो वितरण गर्दाखेरि हामीले चाहिँ उच्च र मध्यम जोखिम भएका वडाहरूमा मात्रै वितरण गर्छौँ। त्यही भएर हामीले विभिन्न गाउँपालिका र विभिन्न नगरपालिका, उपमहानगरपालिका सबैबाट चाहिँ यस सम्बन्धी प्रतिक्रिया पनि पाएका छौँ कि त्यहाँको पदाधिकारीहरूलाई चाहिँ के कठिनाइ भएको छ भन्दाखेरि त्यहीँ दुईटा वडा अथवा चारवटा वडा चाहिँ उच्च जोखिमको क्षेत्रमा पर्ने, चार पाँचवटा नपर्ने हुँदाखेरि उहाँहरूलाई त्यसरी चाहिँ सबैलाई वितरण गर्न कठिनाइ हुने रहेछ।
बिरामीलाई निशुल्क वितरण गरिने औषधि किन्ने रकम सोझै स्थानीय तहलाई जान्छ। स्वास्थ्य सम्बन्धी धेरै व्यवस्थापकीय काम स्थानीय तहले नै गर्छन्, तर विभागले झुल खरिद र वितरणमा स्थानीय तहलाई छलेर काम गर्दा कतै यसमा आर्थिक चलखेल त छैन भन्ने आशंकामा बल पुगेको छ। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशीको सहयोगमा क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
शिक्षा मन्त्री अध्यक्ष रहेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले 2 वर्ष अघि 11 र 12 कक्षामा 2075 साउनदेखि नयाँ पाठ्यक्रम लागू गर्ने निर्णय गरेको थियो। तर 150 भन्दा बढी विषयको पाठ्यक्रम परिमार्जन गर्नै बाँकी रहेकाले फेरि पनि पुरानै पाठ्यक्रम लागू हुने भएको छ।
सरकारले 2074 वैशाखमा 11 र 12 कक्षामा 2075 श्रावणदेखि नयाँ पाठ्यक्रम लागू गर्ने निर्णयसहित राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत गरेको थियो। प्रारूप अनुसार 4 विषय अनिवार्य र 3 विषय ऐच्छिक हुनुपर्छ। पाठ्यक्रम विकास केन्द्रले नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको मात्र पाठ्यक्रम तयार गरेको छ, जुन अनिवार्य विषय हुन्। 20वटा ऐच्छिक विषयको पाठ्यक्रम निर्माण पुरा भइसकेको छैन। 150 भन्दा बढी विषयको पाठ्यक्रम परिमार्जन गर्नै बाँकी छ, जसका कारण 2076 को शैक्षिक सत्रमा पनि 700 पूर्णाङ्क सहितको नयाँ पाठ्यक्रम लागू नहुने भएको छ।
मेजर विद्यार्थी पढ्ने पाठ्यक्रमहरू तयार गर्नु पर्यो। कम्तीमा 100वटा पाठ्यक्रम तयार गरिसकेपछि हामी अनि जाने हो। त्यसैले गर्दाखेरि त्यो काममा हामी लागिरहेका छौँ। त्यसैले 77को लागि तयारी छ र पोहोर सालको कुरा त एकदमै हतारै हो। अहिले पनि त्यो किनभने पाठ्यक्रम कार्यान्वयन गर्ने जुन एउटा समय हुन्छ नि पाठ्यक्रम बनाउने, त्यो समयको हिसाबले अहिले भ्याउने कन्डिसनै होइन, भ्याउने अवस्थै होइन।
4वटा अनिवार्य विषयको पाठ्यक्रम भन्ने केही विद्यालयमा परीक्षणका रूपमा लैजाने केन्द्रको तयारी छ। अहिले 11 र 12 कक्षामा विश्वविद्यालयमा जस्तै विज्ञान, मानविकी, व्यवस्थापन र शिक्षा गरी संकाय शैलीमा पठन पाठन भइरहेको छ। सबै विषयको पाठ्यक्रम तयार गरी 2077 सालदेखि संकाय प्रणाली नै हटाई एकलपथीय अर्थात् सिङ्गल ट्र्याकमा पठन पाठन गराउने केन्द्रको भनाइ छ।
त्यो करिकुलम कतिको विद्यार्थीको लागि उपयोगी छ भनेर हेर्नको लागि चाहिँ सर्टेन हामीले च्याप्टरहरू लिएर जान्छौँ, सर्टेन एरियाहरू लिएर जान्छौँ र केही स्कुलहरूमा हेरेर हामी त्यसलाई सुधार गर्छौँ। त्यसैले यसमा खासै यति विद्यालय भनेर अहिलेसम्म हामीले वर्कआउट गरेका छैनौँ। ऐच्छिक विषय छनौट गर्ने हो, यो फ्याकल्टी यहाँ भन्ने कुरा चाहिँ फ्याकल्टीको रूपमा चाहिँ हामीले दिँदैन, यो सिङ्गल ट्र्याक हुन्छ।
शिक्षा मन्त्री अध्यक्ष रहेको परिषदले नै बिना तयारी निर्णय र घोषणा गर्दा नयाँ पाठ्यक्रम कार्यान्वयन थप पर धकेलिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
जग्गाको न्यूनतम मूल्य अव्यवहारिक भएपछि बागलुङका स्थानीयलाई राजस्वको भार बढेको छ। पूर्वाधार नपुगेका स्थानमा पनि सोलो डोलोमै चलन चल्तीको भन्दा बढी मूल्य निर्धारण भएपछि जग्गा किनबेचमै समस्या भएको हो।
प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जग्गाको न्यूनतम मूल्य निर्धारण समितिले गएको साउनमा बागलुङमा नयाँ न्यूनतम मूल्य तोकेको थियो। सडकले छोएको जग्गाको साबिकको भन्दा 20 र खेतीयोग्यको 10%ले न्यूनतम मूल्य बढाएको छ। तर चलन चल्तीको भन्दा पनि न्यूनतम मूल्य तोकिएपछि किनबेचकर्तालाई अस्वाभाविक राजस्वको भार बढेको छ।
दुर्गम ठाउँ एउटा चाहिँ भर्खर बाटो पुगेको छ। त्यसरी चाहिँ अब भूगोलको आधार त्यसको भौगोलिक बनावटै विचारै नगरिकन यसरी नगरपालिकाले अन्धाधुन्दा रूपमा चाहिँ नि जग्गाको मूल्य निर्धारण गर्दा हामीलाई करको ठुलो भारी पुग्यो। अब यसरी त हामीले त अब तिर्न नसक्ने अवस्था भयो।
भिर, पाखो, खेत र घडेरीको जग्गालाई एउटै मापदण्डमा राखेर मूल्य निर्धारण भएको भन्दै जनप्रतिनिधिले पनि नयाँ न्यूनतम मूल्य संशोधनको माग गरेका छन्।
कति कर लिने, जग्गाको चाहिँ भ्यालुएसन मूल्य चाहिँ सरकारी मूल्य कस्तो बाटोकोलाई कति राख्ने, कुन बाटोलाई कति प्राथमिकता दिने भन्ने कुरो उहाँहरूले चाहिँ नसोधिकन हामीसँग सहकार्य नगरिकन गर्नुभएको हुँदा।
शिक्षा, स्वास्थ्य, सडक, खानेपानी लगायतका विकासका पूर्वाधारलाई न्यूनतम मूल्य निर्धारणको आधार बनाउनु पर्ने स्थानीयको भनाइ छ। स्थानीयको गुनासोप्रति जिल्ला मालपोत कार्यालयको भनाइ यस्तो छ।
उपयोगविहीन जग्गालाई लेनदेनको उसमा करेक्सन गर्नु सक्ने सम्भावना रहन्छ।
4 नगरपालिका र 6वटा गाउँपालिका रहेको बागलुङका बजार क्षेत्रमा पछिल्लो समय घडेरीका रूपमा जग्गाको खरिद बिक्री बढ्दै गएको छ। जिल्ला मालपोत कार्यालयको तथ्याङ्क अनुसार जग्गा रजिस्ट्रेसनबाट मात्रै वार्षिक 3 करोड रुपियाँ रकम राजस्व उठ्ने गरेको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
काठमाडौँ महानगरपालिकाले सडक सफाईका लागि 5वटा ब्रुमर सञ्चालनमा ल्याएको छ। काठमाडौँका कालोपत्रे सडकको धुलो सफा गर्ने उद्देश्यले ल्याइएका ब्रुमर 6 टनसम्म धुलो सोहोर्ने क्षमताका छन्। प्रति ब्रुमर 2 करोड 15 लाख रुपैयाँमा इटालीबाट झिकिएका यी ब्रुमर किन्न 2 वर्ष अघि नै काम सुरु गरिए पनि झन्झटिलो प्रक्रियाले ढिला भएको महानगरले जनाएको छ। अब जथाभावी सडक खन्ने र भत्काउने नगर्ने हो भने पक्की सडकलाई धुलोमुक्त बनाउन सकिनेछ। ब्रुमरले राति मात्र सडक सफा गरिने महानगरले जानकारी गराएको छ।
बनाउँछ भने निर्माण सामग्री ठेकेदारले पनि फेरि बाटोमा फाल्न ल्याइदियो भने फेरि महानगरपालिकाले त्यो व्यवस्थापन गर्न गाह्रो हुन्छ। अहिले पनि घरको फोहोर मात्र हामीले कलेक्सन गर्नेमा घर बनाएको निर्माण सामग्री पनि त्यसै मिसाइदिने, अलिकति खर्च बढाउँदाखेरि राज्यको खर्च र समय बर्बाद भइरहेको छ। त्यसतर्फ पनि हामीले ध्यान दिएका छौँ।
यी ब्रुमर 5वटा रुटमा सडक सफा गर्नेछन्। ब्रुमरको सञ्चालन र मर्मत सम्भारको खर्च 3 वर्षसम्म अधिकृत विक्रेताले बेहोर्नेछ। विदेशी लगानीकर्तालाई आकर्षित गर्न सरकार लगानी सम्मेलनको अन्तिम तयारीमा छ। विदेशी लगानीकर्ताले भने सरकारलाई नपत्याएको तथ्याङ्कहरूले देखाएका छन्। पछिल्ला 8 महिनामा गत वर्षको यही अवधिको तुलनामा विदेशी लगानी 31% घटेको छ।
6 अर्ब रुपैयाँ भन्दा कम लागतका उद्योग वा आयोजना सञ्चालनका लागि विदेशी लगानीकर्ताले उद्योग मन्त्रालय र विभागबाट स्वीकृति लिनुपर्छ। त्यसभन्दा बढी लागत छ भने लगानी बोर्डले स्वीकृति गर्छ। मन्त्रालय र विभागबाट साउनदेखि फागुन मसानसम्मको 8 महिनामा जम्मा 15 अर्ब 67 करोड रुपैयाँ विदेशी लगानी स्वीकृत भएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 22 अर्ब 37 करोड रुपैयाँ कम हो। सरकारले उच्च प्राथमिकता दिएको ऊर्जा क्षेत्रमा त विदेशी लगानी आएकै छैन।
इनर्जी बेस्ड इन्डस्ट्रीहरू थिए जसमा 22 अरबभन्दा बढी चाहिँ लगानी भित्रिएको थियो भने अहिले जिरो भए हुनाले त्यो रकम चाहिँ पूर्ण रूपमा घट्या हुनाले लगानीको रकम घट्या देखिन्छ। तर उद्योगको सङ्ख्या गत वर्ष त्यही अवधिमा चाहिँ जम्मा 194 थियो भने अहिले तपाईँको 233 उद्योगहरू भएको। र गत सबभन्दा राम्रो र पोजिटिभ कुरा के छ भने गत वर्ष रोजगार जतिले पाएको थियो रोजगारीको सङ्ख्या हेर्ने हो भने 7,500को हाराहारीमा थियो भने अहिले 8,500को हाराहारीमा करिब 1,000 जना बढी रोजगार पाएको अवस्था छ।
लगानी बोर्डले गत चैत 1 गते कोरियाली कम्पनीलाई 10 अर्ब 54 करोड रुपियाँको लगानीमा 4 पाङ्ग्रे सवारी एसेम्बल प्लान्ट स्थापना गर्न स्वीकृति दिएको छ। यो समेत गरेर यस वर्षको जम्मा विदेशी लगानी स्वीकृति 26 अर्ब 21 करोड पुगेको छ, जबकि गत आर्थिक वर्षको 8 महिनामा 38 अर्ब 4 करोड वैदेशिक लगानी स्वीकृत भएको थियो। स्वीकृतिका आधारमा विदेशी लगानी 31% घटेको छ। लगानी भित्रिसकेको आँकडा हेर्दा त गत वर्षको तुलनामा 64%ले कमी आएको छ। राष्ट्र बैङ्कका अनुसार यस आर्थिक वर्षको 7 महिनामा 5 अर्ब 14 करोड रुपियाँ बराबर प्रत्यक्ष विदेशी लगानी भित्रिएको छ। यस्तो सानो परिणाममा भित्रिएको लगानीले अर्थतन्त्रमा खासै सहयोग नपुग्ने अर्थशास्त्री बताउँछन्।
अरब होइन खरबकै कारखाना हुन्, चाहे औषधिमा आउन्, चाहे जुत्तामा आउन्, चाहे सिमेन्टमा आउन्, चाहे हाइड्रोमा आउन्, होइन 1200 मेगावाट, 5000 मेगावाट, 10,000 मेगावाटका आइदिउन् भन्ने चाहिँ मलाई मेरो चाहना हो र मेरो मात्र होइन, यो अर्थतन्त्रको आवश्यकता पनि हो। तर यहाँ देखियो चाहिँ के भने झिना मसिना ठमेलमा आउने अनि वैदेशिक लगानी भनेर दर्ता गर्ने, एउटा चिया पसल खोलिदिने, चाउचाउ खुवाइदिने, होइन, त्यस्तो खालको यो जुन हामी सेवा क्षेत्र भन्छौँ र सबभन्दा धेरै चाहिँ सेवा क्षेत्रमा नै आएको छ।
चैत 15 र 16 गते काठमाडौँमा हुन लागेको लगानी सम्मेलन सरकारका लागि लगानीकर्ताको विश्वास जित्ने राम्रो अवसर हुन सक्छ। तर केही कानुन संशोधन र आयोजना छनौट गरेका भरमा मात्र लगानीकर्ता आश्वस्त नहुन सक्छन्। त्यसैले लगानीकर्तालाई बिना झन्झट काम हुने र लगानीको प्रतिफल आउने सुनिश्चित गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अर्थमन्त्री युवराज खतिवड़ाले बहुवर्षीय योजनाको भुक्तानी नरोकिने बताएका छन्। संसदको विकास तथा प्रविधि समितिको आजको बैठकमा भुक्तानी रोकिँदा बहुवर्षीय आयोजना प्रभावित भएको भन्दै सदस्यहरूले चासो देखाएका थिए। जवाफमा अर्थमन्त्री खतिवड़ाले प्रगति उन्मुख कुनै पनि योजनाको भुक्तानी नरोकिने स्पष्ट पारेका हुन्। बजेट रोकिएर नभई केन्द्र र प्रदेशबीचको समन्वय अभावमा धेरै योजना अलपत्र परेको मन्त्री खतिवड़ाको भनाइ छ।
हाम्रो सङ्घीय सरकार, सङ्घीय संसदभित्रको छलफलले मात्रै यो पुग्दैन, सङ्घ र प्रदेश बिचको छलफल पनि त्यतिकै सघन हुनुपर्छ। त्यसमा चाहिँ मान्य सदस्यज्यूहरूको भूमिकालाई मैले अलिकति बढी देखाएको छु। प्रदेशमा हाम्रो उपस्थिति कुनै न कुनै रूपमा हुन्छ सांसद भएको हिसाबले, त्यस हिसाबले पनि प्रदेशमा गएका आयोजनाहरू जो प्रदेशमै कार्यान्वयन गर्न सम्भव छ, संरचना गइसकेको छ, त्यो त उहाँहरूले गरिदिनु पनि पर्यो।
बैठकमा भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठले 90% पुरानै योजनालाई निरन्तरता दिएको र 10% मात्र नयाँ योजना अघि बढाएको बताए। मन्त्री महासेठले अघिल्लै सरकारका योजनामा अल्झिनु परेकाले जनअपेक्षा अनुसार पूर्वाधार विकास हुन नसकेको पनि गुनासो गरेका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेशसभाका सांसदले नै प्यान नम्बर नलिनुलाई के भन्नुहुन्छ? ए कर छल्ने नियत, बी हेलचेक्राई र सी जानकारीको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कर छल्ने नियतमा 22%, बी हेलचेक्राईमा 43% र सी जानकारीको अभावमा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
पूर्वाधार नै नभएका ठाउँमा हचुवाका भरमा जग्गाको मूल्याङ्कन किन गरिएको होला? ए बढी कर असुल्न, बी नियमन कमजोर भएर र सी बिचौलियाको चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कर्णाली प्रदेशकै चर्चित सुर्खेतको बुलबुले तालका लागि प्रदेश सरकारले छुट्याएको 5 करोड रुपियाँ बजेट टेन्डर आह्वान नै नभई फ्रिज हुने भएको छ।
आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी छ, तर कर्णालीको प्रमुख पर्यटकीय स्थल बुलबुले तालको गुरुयोजना बनाउने कामको अहिलेसम्म टेन्डर आह्वान भएको छैन। यसै वर्षबाट सुरु हुने गुरुयोजनाका लागि यसपालि 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। हालसम्म टेन्डर नै आह्वान नहुँदा रकम खर्च नहुने भएको हो। 2 महिना अगाडि नै विस्तृत योजना र लगत इस्टिमेट पठाइए पनि फाइल पर्यटन, वन तथा वातावरण मन्त्रालयमा अड्किएकाले टेन्डर हुन नसकेको सुर्खेत उपत्यका नगर विकास समितिले जनाएको छ।
उहाँहरूले मागे अनुरूपका सबै कुराहरू हामीले त्यहाँ पेश पनि गऱ्यौँ। कस्ट एनालाइसिस पनि तपाईँहरूले नै गरिदिनुहोस् भन्नुभयो उहाँहरूले। त्यो कस्ट एनालाइसिस पनि हामीले नै हाम्रो सदस्य सचिवज्यूलाई अनुरोध गरेर त्यहाँ पेश गऱ्यौँ।
तर अहिलेसम्म पनि टेन्डर हुन सकिराखेको छैन।
पर्यटन मन्त्रालयले भने जनशक्ति अभावले काममा ढिलाइ भएको बहाना बनाएको छ। प्राविधिक नै नहुँदा फाइल कहिले भौतिक त कहिले सहरी विकास डिभिजनमा पुर्याउनु परेको मन्त्रालयको भनाइ छ।
भौतिक पूर्वाधार निर्माण सम्बन्धी आधिकारिक संस्था भनेको हाम्रो भौतिक पूर्वाधार मन्त्रालय नै हो। त्यो मार्फत हामीले गराउनु पर्ने हुन्छ र त्यसको लागि हामीले पछिल्लो चरणमा भौतिक पूर्वाधार मन्त्रालयमा पेश गऱ्यौँ।
गोरु योजनाको पहिलो वर्ष बुलबुलेमा तालको क्षेत्र बढाउने र ताल वरिपरि तारबारको काम गर्न रकम विनियोजन गरिएको छ। पर्यटन मन्त्रालयको स्वीकृतिमा सुर्खेत उपत्यका नगर विकास समितिले टेन्डर आह्वान गर्दछ। आर्थिक वर्ष सकिन थोरै समय बाँकी रहँदासम्म टेन्डर भएर ठेक्का प्रक्रिया भए पनि गुणस्तरीय काम हुनेमा समेत आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब जनताको आवाज।
जनताको आवाज।
कृषिको आधुनिकीकरण, व्यवसायीकरण र कृषिको उत्पादन वृद्धि गरी प्रदेशलाई समृद्ध बनाउने प्रदेश 5 सरकारले योजना अगाडि सारेको छ। यसै सन्दर्भमा कृषि विज्ञ, प्राविधिक तथा अगुवा किसानलाई हामीले सोधेका छौँ, कृषिको उत्पादन वृद्धि गर्न के गर्नु पर्ला?
समयमा बिउ, समयमा मल र हामीले कुन ठाउँमा कस्तो खेती गर्दैछौँ, त्यसको माटोको उर्वरा शक्ति कस्तो छ, एउटा माटो पनि जाँच गर्न पर्ने हुन्छ।
व्यवसायीकरण र यान्त्रिकरणको लागि जमिनलाई कन्सोलिडेसन गर्नुपर्छ, त्यसलाई इकट्ठा गर्नुपर्छ। एउटा किसानको 4 बिघा जमिन छ भने 20 ठाउँमा छ भने त्यसलाई एक ठाउँमा मिलाउने कार्यक्रम सञ्चालन गर्नुपर्छ राज्यले।
मल चाहियो, बिउ राम्रो खालको चाहियो, सिँचाइको सुविधा पनि हुनु चाहियो।
उन्नत बिउ मुख्य कुरा हो। अब उन्नत बिउ भइसकेपछि 5-10% त्यत्तिकै उत्पादकत्व बढ्छ।
मलखाद समयमा पाउनु पर्यो, सिँचाइ हुनु पर्यो, अनि यो हाम्रो उन्नत जातका बिउहरू टाइममा पाउनु पर्यो।
अलि लगानी गरिदिनु पर्यो, अनुदान दिनु पर्यो।
यान्त्रिकरणको एकदमै प्रयोग गरेर उत्पादन गर्न सकियो भने वास्तविक रूपमा उत्पादन बढ्छ र किसानहरूलाई पनि नाफा पुग्छ।
ठुलो एरियालाई लिएर हामीले अलिकति त्यसलाई व्यावसायिकतातर्फ लग्यो भनेदेखि त्यसमा मेकानाइजेसनको कुराहरू पनि आउँछ। यी कुराहरूलाई चाहिँ हामीले समग्र रूपमा हामीले लाग्न सक्यौँ भने कृषिको उत्पादन वृद्धि गर्न सक्छौँ।
झारपातहरू आउँछ, त्यसलाई नियन्त्रण गर्नुपर्छ अथवा निकाल्नुपर्छ, समयमा सिँचाइ गर्नुपर्छ।
खेतहरूलाई पनि बारीहरूलाई पनि कसरी उत्पादन बढी बनाउने, त्यसका लागि के के गर्नुपर्छ भन्ने कुराहरू अलि नजर पुर्याउनु पर्ने देखिन्छ।
कृषि भूमिको संरक्षण, किसानलाई चक्लाबन्दीमा खेती गर्ने र सुधारिएको प्रविधि उपयोग गर्न सिकाउने हो भने मात्रै कृषिबाट समृद्ध प्रदेश बनाउन सम्भव छ। यसका लागि कृषिको उत्पादन बढाउने र व्यवसायीकरण गर्नेतर्फ पनि ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भलबारी, रूपन्देही।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाललाई एसियाली स्तरको एथलेटिक्समा पहिलो स्वर्ण पदक जिताएका अजित कुमार यादवलाई सम्मानस्वरूप 5वटा कर्पोरेट हाउसले मासिक 60,000 रुपैयाँ दिने भएका छन्। नेपाल एथलेटिक्स संघले आज काठमाडौँमा गरेको कार्यक्रममा नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले अजितलाई Nabil bank, gold organisation, gold star, Jawalakhel group र अन्नपूर्ण होटलका तर्फबाट एक वर्षसम्म मासिक 60,000 रुपैयाँ दिने घोषणा गरेका हुन्। एथलेटिक्स संघले पनि स्वर्ण विजेता अजितलाई सम्मान गर्यो। संघका अध्यक्ष राजविक्रम शाहले सम्मान स्वरूप अजितलाई मोटरसाइकल प्रदान गरेका थिए। अजितले 10 दिनअघि हङकङमा भएको तेस्रो एसियन युथ च्याम्पियनसिपमा भारत र यमनका खेलाडीलाई पछाडि पार्दै स्वर्ण जितेका थिए। सिल्क ग्रुपका प्रिन्स दाहाल काठमाडौँमा जारी कृष्ण मोहन स्मृति राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताको 3वटा विधामा क्वार्टर फाइनल प्रवेश गरेका छन्। प्रिन्स एकल, युगल र अन्डर 17 विधामा जित हात पार्दै अन्तिम 8मा पुगेका हुन्। उनले एकल विधामा त्रिभुवन आर्मी क्लबका दिवस शङ्करलाई 21-11, 21-7 को सोझो सेटमा पराजित गरे। प्रिन्सले अन्डर 17मा धन्वन्तरीका सुदन तामाङलाई 2-0 को सोझो सेटमा हराएका थिए। आजै भएको अर्को प्री क्वार्टर फाइनलमा एपीएफका दिपेश धामीले आफ्नै क्लबका पेम्बा शेर्पामाथि 3 सेटको कठिन जित हात पारे। गौतम सिंह कठायत, सुदीप सेडाई, सुनिल जोशी र साजन कृष्ण ताम्राकार पनि क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। महिला एकलतर्फ मोरङकी सीमा राजवंशी, एपीएफकी शोभा गौचन र जेसिका गुरुङ क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। नेपाल पुलिस र त्रिभुवन आर्मी क्लबले सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगितामा पहिलो जित हात पारेका छन्।
हलचोक स्थित सशस्त्र प्रहरी बलको कोर्टमा आज भएको प्रतियोगितामा पुलिसले जाउलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। जाउलाखेललाई सुरुवातदेखि नै दबावमा राखेको पुलिसले 25-8, 25-15, 25-13 को स्कोरमा पाखा लगायो। यस्तै आजै भएको अर्को खेलमा आर्मीले ढोरपाटन ट्रेनिङ सेन्टरलाई 25-5, 25-7, 25-4 को सेटमा पराजित गर्यो। जितसँगै लिग कम नकआउट प्रतियोगितामा नेपाल पुलिस र आर्मीले 3-3 अङ्क जोडेका छन्। आयोजक एपीएफ र न्यू डायमन्ड एकाडेमीको पनि समान 3-3 अङ्क छ। मनाङ मर्स्याङ्दी क्लबले चैतको अन्तिम साता सुरु हुने एएफसी कपको समूह चरणका खेलमा सहभागिता जनाउँदैछ। मनाङले एसियाली स्तरको यो खेलकुदमा मुलुककै प्रतिनिधित्व गर्नेछ, तर अधिकांश खेलाडी राष्ट्रिय टिममा र अन्य प्रतियोगितामा व्यस्त रहेकाले मनाङलाई एएफसी कपको तयारीमै सकस परेको छ।
एएफसी कपमा मनाङले शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनको हैसियतले खेल्दैछ। एएफसी च्याम्पियन्स लिग पछिको दोस्रो ठूलो एसियाली प्रतियोगिता एएफसी कपमा नेपाल जस्तै फुटबलमा विकास उन्मुख मुलुकका लिग विजेताले प्रतिस्पर्धा गर्छन्। यसपालि 36 क्लबलाई विभिन्न समूहमा विभाजन गरिएको छ। देशकै प्रतिनिधित्व हुने गरी समूह ईमा रहेर खेल्न थालेको मनाङको तयारी भने फितलो छ।
कुनै खेलाडी चाहिँ एएफसी अन्डर 23 खेल्न गएको छैन, कोही चाहिँ नेसनल टिमले गर्दाखेरि हामी केही सीमित खेलाडीहरूलाई मात्रै लिएर अहिले तयारी गर्दैछौँ र उहाँलाई पनि के जुन नेसनल टिममा र U23 मा गएको खेलाडीहरू जतिकै फिटनेसको लागि चाहिँ यो बाँकी खेलाडीहरूलाई ट्रेनिङ गरिरहेको छ। तर के त्यति हामीले सोचे अनुसारको जुन ट्रेनिङ गर्नुपर्ने हो त्यो चाहिँ अहिले भइरहेको छैन।
अधिकांश खेलाडी बाहिर हुनुले मात्रै होइन, क्लबकै नेतृत्व हालै परिवर्तन भएको र तयारीका लागि आफ्नो मैदान समेत नभएकोले मनाङ चाहे जस्तो अभ्यासमा जुट्न सकेको छैन।
तयारीमा धेरै नै डिस्टर्ब भयो। भर्खरै चाहिँ लिग च्याम्पियन भएको टिम मोफसलको टुर्नामेन्टहरू दुई चारवटा खेल्न गयो। पछि हाम्रो यहाँ एजुकेटिभ बडी नयाँ आयो कि, अनि त्यो कारणले गर्दाखेरि खेलाडीहरूको नयाँ एग्रिमेन्ट र एग्रिमेन्टको सँगसँगै एग्रिमेन्ट नभइकन अलिकति ट्रेनिङ सुरु हुन सकेन। प्लस यहाँ सी डिभिजन भइरहेको हुनाले ग्राउन्ड पनि पाएनौँ हामीले एन्फाको। अनि हामीले दुई चार दिन चार पाँच दिन चाहिँ नि सानो गौचरणमा गऱ्यौँ।
समूह चरणमा मनाङले भारतको I league champion Minerva Punjab र आइएसएल विजेता चेन्नाइन एएफसी तथा बङ्गलादेशको लिग च्याम्पियन ढाका आभानी लिमिटेडसँग होम एन्ड अवेका आधारमा खेल्नेछ।
प्रेसर भनेर तपाईँको अब हामी यो एउटा इन्डिभिजुअल क्लब नभइकन हामी पुरै सिङ्गो राष्ट्रलाई नै प्रतिनिधित्व गर्न गइरहेको छौँ होइन। प्रेसर त अलिकति फिल नै हुन्छ। प्रेसर भए तापनि हामीले हाम्रो तर्फबाट बेस्ट दिएर चाहिँ जस राम्रो गर्छौँ।
मनाङले घरेलु मैदानमै चैत 25 गते पहिलो खेल आभानीसँग खेल्दैछ। समूह विजेता र उपविजेताले मात्रै दोस्रो चरणमा स्थान बनाउनेछन्। तर नेपाली क्लब फुटबलको स्तर मापन हुने भएकाले प्रतिष्ठाका लागि समेत एएफसी कपमा मनाङले उत्कृष्ट प्रदर्शन गर्नै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किसन भण्डारी, काठमाडौँ।
एपीएफ क्लब त्रिभुवन आर्मी क्लबलाई हराउँदै काभ्रे गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धुलीखेलमा आज भएको क्वार्टर फाइनलमा एपीएफले दुवै गोल पहिलो हाफमै गरेको थियो। 30औं मिनेटमा महेश लामाले गोल गर्दै एपीएफलाई अग्रता दिलाए भने त्यसको 3 मिनेटपछि हरि कार्कीले गोल गर्दै अग्रतालाई दोब्बर बनाए। दोस्रो हाफमा भने दुवै टिमले कुनै गोल गर्न सकेनन्। भोलि हुने सेमिफाइनलमा सङ्कटा र जाउलाखेल युथ क्लब आम्ने सामने हुनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।